तिम्रो त बोयफ्रेन्ड थियो रे नि, कस्तो थियो, कत्रो थियो उचाइमा?
अग्लो थियो अनि उसको त्यो लामो लामो एकदम मिस हुन्छ क्या।
बापरे, अग्लो पनि लामो पनि दुइटै। ल ठिक छ, राम्रो बोयफ्रेन्ड चुने रहेछ नि त यार, छोडेर गयो भने। लामो दारी कसको जस्तो थियो?
मेसीको जस्तो थियो नि त।
ए मेसीको जस्तो थियो या, झन् हाम्रो जस्तो रहन्छ न त, हुन्थ्यो होला नि त।
तर तिमी चाहिँ अलिकति बढी ह्यान्डसम रहेछ है।
हो र, thank you, हल्का हल्का छु।
बाँदर भन्दा।
बापरे, के गरेको हेर्न अनि ह्यान्डसम पिन्छस् रे, अनि त्यसो बाँदर बाँदर भन्छ रे। छोडेर गए पनि सोध्न मन लागेको नानी, अनि कल गर्थ्यौ कि नै, कति बेला गर्थ्यौ त?
राति राति कल हुन्थेन, मैले पनि उसलाई दिन्थेँ।
राति राति कल हुन्थ्यो, दिउँसो हुन्थेन? के दिन्थ्यो त त्यस्तो राति राति कल हुने भए?
किस, उसले पनि मलाई दिन्थ्यो रिटर्न।
ए त्यस्तो हो, किस दिन्थ्यो, उसले पनि दिन्थ्यो, ठिक छ। अनि त्यसपछि कलमा गर्दा कस्तो हुन्थ्यो त, कस्तो लाग्थ्यो त?
कलमा मात्र गरेर इमोसन आउँदैन रहेछ नि त, मजा आउँदैन रहेछ नि त। त्यही भएर हामीले चाहिँ भेट्ने प्लान गऱ्यौँ क्या।
ए त्यस्तो हो नानी, त्यस्तो नि कलमा चाहिँ त्यस्तो नमजा केही ऊ आउँदो रहेछ। त्यस्तो नि भेटेर चाहिँ कस्तो लाग्यो त, कस्तो भयो त?
कति नमिठो, कति तितो तितो।
ओहो, जस्तो नमिठो तितो थियो र ठिक लाग्यो नि त्यस्तो नानीलाई। ओहो, त्यस्तो नि फोनमै ठिक हुने रहेछ नानीको लागि।
त्यो टेस्टमा रिलेसन हाम्रो चलिरहेको थियो, बिस्तारै बिस्तारै अघि बढिरहेको थियो।
त्यो तितो टेस्टमा पनि नमिठो नमिठो टेस्टमा पनि अगाडि रिलेसनसिप बढाइरहेको रहेछ त्यस्तो नि। त्यत्तिकै भन्ने पहिला नमिठो लागेछ भनेर त्यस्तै भन्न पाइन्छ।
एक दिन म घरमा एक्लै थिएँ कि, मेरो बेबलाई फोन गरेँ होइन, बेब म आज घरमा एक्लै हो, तिमी आउन भनेर फोन गरेँ होइन।
घरमा एक्लै भए बेला बोलाइहाल्ने, ओहो त्यस्तो पनि हुन्छ हो र, त्यस्तो पनि हुँदो रहेछ नि। पहिला तितो अनि पछि त घरमा एक्लै होला बोलाइरहने। अनि त्यसपछि के भयो?
टक्क मेकअप सेकअप पोतेर रेडी पोजिसनमा बसिरहेको थिएँ।
बाफ्रे, रेडी पोजिसनमा मेकअप सेकअप अझ पोतेर अरे या। त्यसपछि के भयो त?
ऊ आयो होइन, तलदेखि माथिसम्म हेऱ्यो क्या, अनि बिस्तारै आफ्नो लुगा सुगा फुकाल्न थाल्यो होइन।
तिमीलाई हेऱ्यो तलदेखि माथिसम्म, अनि त्यसपछि लुगा फुकाल्न लाग्यो, तिमीले केही भनेनौ, तिमीलाई केही लागेन? तिमीलाई त्यसपछि कस्तो लाग्यो त भन त?
मेरो मनमा त लड्डु फुटिरहने, म त भित्रदेखि गद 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 नि।
बाफ्रे, अनि त्यसपछि के भयो त? भित्रदेखि होइन, भित्रदेखि मनमा गदगद रे, लड्डु फुट्यो रे मनमा। अनि त्यसपछि के भयो नि?
टक्क लगाएर लुगा सुगा फुकाले होइन नि, बेबी आज कस्तो गरम गरम भइरहेछ अरे क्या।
गरम गरम भइरहेछ। ओहो, त्यसपछि के भयो नि त्यसपछि?
बेबी कस्तो गरम भइरहेछ, फ्यान अन गर अरे क्या। रिलेसनमा बसेपछि घुम्न जानुपर्छ भनेर सबैलाई थाहा होला है।
त्यो त अब सबै जान्छन्, सबै जान पर्यो, रिलेसनसिपमा बसिसकेपछि घुम्नु पर्यो। अनि तिमीहरू चाहिँ कता जान्थ्यौ नि?
जहिले जङ्गलमा जान्छौँ।
बाप रे बाप, सधैँ सधैँ जङ्गल, जहिले जङ्गल। अनि जङ्गलमा मंगल चाहिँ भयो कि नै त?
तर नो मंगल क्या। केटो वाइल्ड होला भन्ठानेको त फरेस्ट्रीको स्टुडेन्ट पो रहेछ है।
बाप रे बाप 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 बाप, त्यस फरेस्टको स्टुडेन्ट रहेछ। ओहो, त्यस्तो नि मंगल हुन्छ भने भएन। ल ठिक छ। अनि अन्त्यमा के भन्न चाहन्छौ त?
कसैको जीवनसँग मेल खान गएमा फेरि यसलाई दोहोऱ्याइ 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 हेर्नु।